यो दुईटा चाहिँ उतापट्टिको ओटी दुईटा चलिरहेको छ। त्यो सिस्टम गरेपछि हामी गाइनीवालालाई चाहिँ उता गर्छौँ अनि सर्जरी अर्को इएनटी टाइपको ओटीहरूलाई
उहाँलाई जरुरी छ, उहाँ त भइहाल्यो।
आइसियु बनाउने हाम्रो प्लान हो, उतातिर चाहिँ भित्र यो यसको लागि विशेष चाहिँ खरिदको प्रक्रिया चाहिँ सुरु भएको छैन। हाम्रो बजेटको अभावको कारणले लास्ट इयर यो पटक चाहिँ नगरपालिकाले यसो सुनिश्चित गरिदिइसकेपछि हाम्रो तर्फबाट पनि केही सबैको सामान राखेर इमर्जेन्सी लाइफ सेभिङ गर्नको लागि यो रुम बनाएको।
कोभिडमा पनि छ र
यहाँ
ए हजुर, हो, हाम्रोभन्दा
सूर्यमा पुरानो अलिक कम स्लाइसको छ।
हाम्रो
ल्याब इमर्जेन्सी तुरन्त
इमर्जेन्सीमा आउने बिरामीलाई यो चाहिँ सुरुमा गर्भवती भएर हुन आउने बेलामा एएनसीको लागि चाहिँ एउटा ठाउँ चाहिँ यो भयो, त्यता लागेर हामीले बच्चा जन्मिसकेपछि गराउने ठाउँ चाहिँ यो भयो, बच्चा जन्म सुत्केरी गराउने ठाउँ चाहिँ यो भयो। 3000।
सिएस 3000देखि 4000।
पहिला मदन भण्डारी हुनुभयो, हामीले अलिकति टेम्पोररी चाहिँ बनाउनु पऱ्यो।
यो चाहिँ ओपिडीमा हुने ल्याबको टेस्टहरू चाहिँ यहाँबाट।
यो एउटा ल्याब टेस्ट गरेर ल्याब के अरे ब्लड।
क्वालिटी कन्ट्रोल हुन्छ।
यो नै अलिकति यहाँ माथि चाहिँ प्रेसर दिएको
दाहिने साइडतिर।
पहिला यहाँ सानो कलेज हुँदाखेरि अनि सानो कलेज मोटो कलेज अलिकति यहाँ माथि चाहिँ अलिक।
एउटा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनबाट प्रदेश सभाले स्थापना गरेको संस्था र एउटा स्वायत्त संस्थाको हिसाबले अगाडि बढेको छ र यसको लाइन मिनिस्ट्री स्वास्थ्य मन्त्रालय रहेको छ। र अब हामीलाई अलिकति भौगोलिक अवस्था पनि मैले बाहिरी व्यक्तिहरूलाई देखाउँदा र हामीलाई पनि अलिकति इम्प्रेसिभ के हो भने काठमाडौँभन्दा बाहिर आउँदाखेरि यो one of the best इन्स्टिट्युटको हिसाबले हुनसक्छ। मतलब भौगोलिक पनि महत्त्वपूर्ण भएको हुनाले यो भन्ने गरेको छु मैले। हवाईको दूरी दुई ठाउँबाट हरेक मेडिकल कलेज जस्तै यो त मेडिकल कलेज मात्रै नभएर एउटा डिम युनिभर्सिटीको हिसाबले स्थापित संस्था भएको हुनाले यसले दक्ष जन्म स्वास्थ्य कर्मीको उत्पादन, विभिन्न खालका स्वास्थ्य विधामा ब्याचलर्स, मास्टर्स र पिएचडीसम्मका कोर्सहरू र नयाँ कोर्सहरू सुरु गर्ने जुन हिसाबले आयो। र साथसाथै यसको अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिले उहाँले स्थापित भएअनुसार प्रदेश सरकारले निर्णय गरेको अवस्थामा र विभिन्न इन्स्टिट्युसनहरूले नै आवश्यकता ठानेको अवस्थामा हुनाले यी दुवै कुरालाई स्वास्थ्य शिक्षा र स्वास्थ्य सर्भिसलाई जोड्नको लागि स्वास्थ्य अनुसन्धानको हिसाबले पनि यो संस्था आइरहेको छ। र अर्को इन्ट्रेस्टिङ कुरा।
र यो बिचमा यदि केही अप्ठ्याराहरू आए, केही समस्याहरू आए, त्यसले गर्दाखेरि अलिक जिगज्याग हामीले जुन समयमा अगाडि बढ्नुपर्ने थियो त्यो अलिकति समस्या आयो। अब समस्या छैन, होइन? अब तपाईँहरूलाई ढुक्क चाहिँ के छ भने कुनै किसिमको अब समस्या छैन। तपाईँहरूको एउटै इफोर्ट सबैको, अहिलेको जुन पदाधिकारीहरूले जे मेहनत गर्नुभयो, एमडी ल्याउनु भयो, एमबिबिएस ल्याउनु भयो, त्यो सजिलै आएको होइन। त्यो धेरै ठुलो मेहनत, लगानी, दौडधुप आदि इत्यादि एक्सन पहुँच सबै ठाउँ पुगेर ती सबै कुरा भएका छन्। अब यो अपर्च्युनिटी हेटौँडाको मात्र होइन, यो प्रदेशको भन्ने बुझ्नु पऱ्यो सबैले, होइन? यो हेटौँडाको मात्रै होइन, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अब शैक्षिक के भन्छ, शिक्षण अस्पताल होइन, शिक्षण अस्पताल हो नि त। अब त मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल भयो अब, होइन? त्यस कारणले तपाईँहरू जो जो यहाँ इन्भल्भ हुनुहुन्छ, काम गर्नुभएको छ, तपाईँले आजसम्म गर्नुभयो, मेहनत गर्नुभयो, त्यसको निमित्त पनि धन्यवाद हो। अब कुनै बहानाबाजी गरेर यसलाई चाहिँ नि बिगार्ने काम चाहिँ कसैले पनि गर्नु पर्दैन, होइन? अब तपाईँले सोच्नुहोला इन्द्रजी आउनुभयो, बानियाजी चाहिँ नि अब उहाँ एउटा म एउटा, त्यो होइन। हामी यो मामलामा हिजो पनि सँगै हो, एकै ठाउँमा हो, एकै ठाउँ बसेर उहाँ प्रतिपक्ष दलको नेता, म चाहिँ नि मुख्यमन्त्री हुँदाखेरिको स्थापना गरेको अर्गनाइजेसन हो यो। त्यस कारणले हाम्रा बिचमा कसैले मेरो कुरा उहाँलाई लगाएर उहाँको कुरा मलाई लागेर फाइदा लिन्छु भन्ने कुरा कसैले नसोच्नुहोस् है। हामी यो मामलामा प्रतिष्ठा पोलिटिक्स हाम्रो फरक होला, तर यो प्रतिष्ठानलाई स्थापना गर्ने, स्थापित गर्ने र यसलाई बृहत बनाउने कुरामा हाम्रा बिचमा कुनै मतभेद हुँदैनन्। तपाईँहरूले अहिले एउटा मिस्टेक त गरिसक्नु, राजनीतिक विवाद पनि छैन, कुनै अप्ठ्यारो पनि आउँदैनन्। अब यो सहज वातावरणमा यो अपर्च्युनिटी हो तपाईँहरूको निमित्त, उहाँ मुख्यमन्त्री हुनेको अपर्च्युनिटी, यो प्रतिष्ठानको निम्ति अपर्च्युनिटी हो। त्यस कारणले यो अपर्च्युनिटीलाई म्याक्सिमम् तपाईँहरूले गेन गर्नुहोस्।
यो छलफल कार्यक्रम, यो कार्यक्रममा स्थापना भएको आज चाहिँ लगभग 6 वर्ष चाहिँ यो अब चाहिँ के छ भने प्रवेश गर्यो। अब यसले 6 वर्षभित्रमा लिनुपर्ने एउटा आकार लिइसकेको अवस्था छ। अब यसमा मूल कुरा अब यसलाई कसरी चाँडो लाने भन्ने कुरामा अघि प्रथम अब मुख्यमन्त्रीज्यूले भन्नुभयो, उहाँ चाहिँ मुख्यमन्त्री हुँदाखेरि नेपाली काङ्ग्रेसको प्रतिपक्ष प्रमुख प्रतिपक्ष दलको नेता मै हुँदाखेरि यो चाहिँ हाउसले सर्वसम्मत यसलाई चाहिँ के छ भने यो प्रतिष्ठान बनाएको हो। र त्यस कारणले राजनीतिक सिद्धान्त विचार अलग हुन्छ, तर यो चाहिँ मान्छेको स्वास्थ्यसँग जोडिएको कुरा हो र यो प्रदेशको गौरवको चाहिँ स्वास्थ्य सम्बन्धीको सबैभन्दा ठुलो गौरवको स्वास्थ्य सम्बन्धीको यो चाहिँ एउटा यो प्रतिष्ठान चाहिँ यो एउटा प्रोजेक्ट हो। त्यस कारण यसलाई अब द्रुत गतिमा लानु छ, किनभने यो देशको राजधानी भएको प्रदेश, त्यहाँमाथि यो चाहिँ प्रदेशको राजधानी हेटौँडामा छ र हेटौँडाको यो प्रतिष्ठानलाई र प्रतिष्ठानसँग जोडिएको अहिले प्र्याक्टिकलको लागि हेटौँडा अस्पताल जुन मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रयोग गर्ने हेटौँडा अस्पताल छ, यसमा पनि अब धेरै चाहिँ अब विधाहरू चाहिँ अब अगाडि बढाउनु पर्ने छ। अब यो नर्सिङ पनि सँगै लानु छ, ब्याचलर नर्सिङ चाहिँ अहिले अगाडि बढिसकेको छ, फार्मेसी, त्यसपछि बिपिएच होइन, यी सबै कुराहरू अगाडि बढिसकेको अवस्थामा अब अहिले तत्काल फेरि एमडी पनि अब हाम्रो चाहिँ के छ भने 8वटा चाहिँ अब यहाँ सुरु भइसकेको छ। अब एमबिबिएसको पनि चाहिँ के छ भने 50वटा आइसकेको अवस्था छ। त्यस कारण यसलाई अब राम्रोसँग गर्नलाई पैसाको अभावको कारणले यो कुनै पनि कुरा चाहिँ तपाईँको रोकिँदैन, पैसाको अभाव तपाईँहरूलाई हुँदैन, ढुक्क हुनुहोस्। तत्काल यसको चाहिँ प्रक्रिया पुर्याएर अर्थबाट सहमति गराएर गर्ने कुरामा अहिले तत्कालै यो विभिन्न ठाउँमा काहीँ वडाको कचमच, काहीँ खेलकुद मन्त्रालयको कचमच, यो विभिन्न ठाउँमा गर्दाखेरि हाम्रो खर्च बढ्ने र चाहिँ किनभने धेरै ठाउँमा चाहिँ त्यहाँ जाऊ, त्यहाँ गएर आऊ जाऊ आऊ गर्दाखेरि हाम्रो चाहिँ फ्युल कस्ट, मान्छेको चाहिँ के छ भने आऊ र जाऊ गर्दाखेरि समयको चाहिँ के अरे चाहिँ बचत पनि भएको छैन। त्यस कारण एकै ठाउँमा यो चाहिँ के छ भने एकै ठाउँमा गर्नको लागि तत्काल तपाईँहरूले चाहिँ अहिले चाहिँ जे त्यो गर्नुभएको छ त्यो अहिले त्यसलाई रोकेर यो अहिले एकैचोटि एउटा प्रस्ताव लिएर आउने, जति चाहिँ तपाईँको डिपिआर अनुसार 9 9.5 करोड चाहिएको छ त्यो सबै यो अहिले हाम्रो चाहिँ 4वटा विशेष गरी चाहिँ बी फार्मेसी, ल्याब मेडिसिन अनि बिपिएच र बिएससी नर्सिङ, यो 4वटा अहिले बाहिर भएकोलाई एकै ठाउँमा टेन्डर गरेर यो 10 महिनाभित्रमा, मन्त्रीज्यूले त्यही भन्नुभयो होइन, 10 देखि 11 महिनाभित्रमा त्यो एकै ठाउँमा भएको हेर्न पाउने गरी टेन्डर गर्ने गरी आवश्यक पर्ने बजेटको व्यवस्था हुन्छ। कुरा छ त्यहाँ अब तपाईँहरूको पैसा रहेछ कति भन्दा 50 लाख रुपियाँ रहेछ छ। अब त्यहाँ तपाईँको चाहिँ 50 लाख रुपियाँ छ, अब भवन रेडी भएको छ र अब त्यसलाई चाहिँ चाहिने चाहिँ के छ भने सामग्रीहरू राखेर त्यसलाई चलाउनु पनि पर्ने छ। भनेपछि बिरामीको चाप बढेको छ, भनेपछि त्यसलाई अब अरू थप पैसा चाहिने भने 10 करोड, 10 करोड यो अहिले टेन्डर गर्दा 20-22 करोड त भयो। त्यस कारण यो 10 करोडको पनि हामी छलफल गरेर यसलाई पनि चाँडै गर्छौँ। तपाईँहरू पहिला त्यो 200 बेडको हस्पिटललाई चाँडै तयारी गर्नुहोस्, किनभने यो आवश्यक हो। अब यसलाई अल्झाइन्न, यो स्वास्थ्यसँग जोडिएको अरू कुरालाई बरु रोकिन्छ, विकास निर्माणको बाटोको कुरा रोकिएला, अरू काम रोकौँला, यो काम चाहिँ हामी गर्छौँ। यो कारणले पाउनुभयो भन्ने किसिमको सोच बनाउनुहोस्। अब बाँकी रह्यो चाहिँ 10-11 करोडको कुरा हो, त्यसको बारेमा थप हामी यति काम तपाईँहरूले अगाडि बढाएर हामीलाई पनि चाहिँ के छ भने तपाईँहरू गरिरहनु भएको छ। अहिले हामीलाई के लागेको छ, रजिस्ट्रार नयाँ र यो टिम अहिले चाहिँ जुन अब चाहिँ के छ भने उपकुलपति जुन हाम्रो अब चाहिँ प्रदीप डाक्टर साहब काम गरेको हामीले महसुस गरेका छौँ। र यो चाहिँ वास्तवमा भन्ने हो भने अहिले त्यहाँको अपरेसन गर्ने कुरामा क्यु महिनौ दिनदेखि बसेको क्यु अहिले त्यो क्यु छैन। तपाईँहरूले जुन किसिमले एउटा चाहिँ द्रुत गतिमा सेवा दिएर एउटा चाहिँ अहिले मान्छेको चापलाई घटाउनु भएको छ, बिरामीको चापलाई घटाउनु भएको छ। त्यसै गरी अब यो तपाईँको चाहिँ डायलिसिस गर्ने कुरालाई पनि तत्काल त्यो पनि अगाडि बढाउनुहोस्। कतिवटा के गर्न पर्ने हो, स्वास्थ्य मन्त्री यहीँ हुनुहुन्छ।
र त्यसको लागि के गर्नुपर्ने उहाँलाई लिएर आएको कुरामा अगाडि बढ्छ। र आजको यो तपाईँहरूको चाहिँ जुन बोलाएर यहाँको समस्या, यहाँ बनाएको बिल्डिङ 2076 सालमा चाहिँ यो चाहिँ के अरे 11को महिना चाहिँ 78मा चाहिँ यो काम सुरु भएको। अब यसको ठेक्का अवधि चाहिँ तपाईँको चाहिँ 80 सालसम्म थियो, 2 वर्ष चान्चुन। भनेपछि आज 82 सालसम्म यो काम नहुनुको कारण कन्ट्र्याक्टरको कमजोरी हो या हाम्रो चाहिँ के छ भने यहाँबाट अफिसको चाहिँ के छ भने कमजोरी हो। यो कुरालाई तत्काल यसको चाहिँ हेरेर जसको कमजोरी छ त्यसलाई चाहिँ कानुन बमोजिम जसको पालामा सरकारी कर्मचारीको भए जसको पालामा कमजोरी भएको छ त्यसलाई त्यही अनुसारको स्पष्टीकरण लिइन्छ, पुरानै भए पनि अहिलेको भए पनि। र कन्ट्र्याक्टरको कमी कमजोरी रहेछ र कन्ट्र्याक्टरले गरेन भने उहाँलाई पनि कानुन बमोजिम सम्झौता बमोजिम जुन किसिमको हिजो सम्झौता उहाँले गर्नुभएको छ, सरकारले पनि सम्झौता गरेको छ, दुईटा मध्ये कसको कमजोरी छ त्यो अनुसार चाहिँ काम द्रुत गतिमा गर्नको लागि अनुरोध गर्ने, भएन भने कानुन बमोजिम प्रक्रिया अगाडि बढाउने। यसमा अब रजिस्ट्रार र भिसीले यसलाई अलिकति विशेष रूपमा हेर्नु होला, अरू खासै कुरा छैन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।